हेलो साथीहरू, नमस्कार सम्पूर्णमा। म चाहिँ नि अहिले ड्युटीमा छु। आज हाम्रो डिपार्टमा, हाम्रो लाइनमा चाहिँ नि टाइल आएन, त्यही भएर म टाइल आएको ठाउँतिर मासतिर हेर्न जाँदैछु। केटाहरू यसरी झाडु मारिरहेको छ। टाइल नआएपछि अब झाडु मार्ने अनि बिग्रेको मेसिन बनाउने, मेसिनहरू कहाँ के के भएर रहेछ भनेर चेक गरेर बस्ने, हेरेर बस्ने, बनाएर बस्ने है टाइल नआएपछि। अनि टाइल आयो भने फेरि मजाले टाइल हेर्ने, अनि कहाँ अनि मेसिनहरू कसरी चलिरह, के भइरहेछ भनेर हेर्ने। अनि बिग्रियो भने उचाल्नु पनि पर्छ, पछार्नु पनि पर्छ, हाल्नुपर्छ, झिक्नुपर्छ। यस्तो गाह्रो छ है विदेश। विदेश त यस्तै गाह्रो पो हुने रहेछ है। ल यहाँ चाहिँ नि मजाले मेसिनले पानी फालिरहेको रहेछ अनि उहाँले चाहिँ नि बनाउँदै हुनुहुन्छ। विदेश है, विदेशमा चाहिँ नि यसरी ठुला ठुला मेसिनहरू हुने रहेछ क्या, लास्टै ठुला ठुला। बोलेको पनि सुन्दैन है, मेसिन मात्रै कराएको मात्रै सुन्छ, बोल्दा पनि हातको इसाराले बोल्नुपर्छ। गाह्रो छ है, गाह्रो छ। अनि सबभन्दा त सुरु सुरुमा आउँदा गाह्रो हुने रहेछ क्या विदेशमा है। न त काम जानेको हुन्छ, न त है भाषा जानेको हुन्छ। मेसिनहरू बिग्रिँदा न त बनाउन जानेको हुन्छ। गाह्रो पो हुने रहेछ है सुरु सुरुमा विदेश आउँदा। सबै है यस्तै हो, सुरु सुरुमा त गाह्रो हुँदो रहेछ। विदेश आइयो, विदेश पसियो, अब दुःख सुख काम गरिरहेकै छन् है। मेसिनहरू यस्ता ठुला ठुला हुने रहेछ कि विदेशमा, मैले त कहिले पनि देखेको थिइनँ क्या यस्तो ठुलो ठुलो मेसिन, ठुला ठुला मेसिन है। यस्तो मैले त यस्तो यस्तो होला, यस्तो हुन्छ होला भने है, मैले त यस्तो मेसिन हुन्छ होला, यस्तो हुन्छ होला, यस्तो बोलेको पनि नसुन्ने मेसिन हुन्छ होला भनेर मैले कल्पना पनि गरेको थिइनँ क्या यो विदेशमा है। अहिले आएर पो बल्ल थाहा भयो है विदेशमा कस्तो हुने रहेछ, कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल अहिले आएर मैले थाहा पाएँ। विदेश विदेश भन्छ केटाहरूले है, विदेश चाहिँ नि पसिना बगाएर अनि पसिनासँगै पसिना बगाएर रगत बगाएर है बल्ल पैसा कमाउने रहेछ। निन्द्रा न त निन्द्रा पुग्ने है, न त खाना खान पनि टाइम मिल्दैन है। मेसिन बिग्रियो भने कहिले कहिले यस्तो पनि हुन्छ कि खाना खाँदै है मेसिन बिग्रियो भने मुखमै खाना लिएर, घाँटीमै खाना लिएर भाग्नुपर्ने पनि अवस्था आउँछ क्या। त्यही भएर अनि टाइममा पनि खाना खान पाउँदैन। मेसिन बिग्रियो भने 12 घन्टा 13 घन्टा है हामी चाहिँ नि मजाले भागेको भागेको, दौडेको दौडेको गर्नुपर्छ। अनि उचालेको उचालेको, अनि जहाँ मेसिन बिग्रेछ त्यहीँ है भाग्नुपर्छ। अनि टाइलहरू पनि उचालेर फाल्नुपर्छ, निकाल्नुपर्छ, झिक्नुपर्छ। त्यस्तो अवस्था पनि आउँछ क्या बेला बेलामा है हाम्रो डिपार्टतिर।